वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
हुनसक्छ तपाईँ अरूलाई क्षमा नगर्ने कमजोरी क्षेत्र हुन सक्दछ होला प्रिय। ओ हुन सक्छ तपाईँ छैन प्रिय, तपाईँको कमजोरी क्षेत्र चाहिँ प्रार्थना बिनाको जीवन होला। हुनसक्छ तपाईँको कमजोरी क्षेत्र चाहिँ अनाज्ञाकारिता होला। हो हुनसक्छ तपाईँको कमजोरी क्षेत्र चाहिँ नि समय होला। समयको ख्याल गर्नुहुन्न, सर समय तपाईँ बर्बाद पार्नुहुँदछ। तर म तपाईँलाई बताऊ, जहाँ तपाईँको कमजोरी छ नि, दुष्टले त्यही नै तपाईँलाई एट्याक गर्दछ। यसै कारणले गर्दाखेरि परमेश्वरको आवाज सुन्दै गर्दाखेरि नि प्रिय, म तपाईँलाई यो कुराबाट उत्साह गर्न चाहँदछु नि, तपाईँले सङ्घर्ष गर्दै गर्नुभएको नि कुनै पनि कुरो तपाईँको आँखा अगाडि असजिलो लाग्छ होला, सजिलो तरिकाले तपाईँ त्यसलाई सामना गर्न सक्नुहुनेछ। किन थाहा छ? किनभने you are in the spirit. सबैलाई जय मसीह, नमस्कार, अभिवादन। दुष्टले तपाईको बललाई होइन तर कमजोर क्षेत्रलाई लक्षित गर्दछ। Devil target in your weaknesses, not in your strength. कस्तो हुनुहुन्छ? हामी तपाईहरुको लागिलाई निरन्तर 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 प्रार्थना गरिरहेका छौँ। मत्ती 4 अध्यायको 1 र 2 पद म तपाईको लागिलाई पढ्न चाहन्छु, जहाँ परमेश्वरको वचनले यसरी बताउँदछ। एक पदमा, तब दिवलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिन भयो। 2 पदले भन्दछ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउन भयो। आज हामी जुन वचन हेर्दैछौँ त्यो वचनले नि तपाईको कमजोर क्षेत्रलाई सुरक्षा गरेर तपाई दुष्टमाथि, शैतानमाथि विजय हुन सक्नुहुँदछ। तपाईले फुटबलमा हेर्नुभयो भने नि बेस्ट स्ट्राइकरलाई त्यही जग्गामा कोचले राख्दछन् जुन जग्गामा विक, कमजोर डिफेन्डेन्ट या ब्याक खेल्ने मान्छे हुँदछ। किनभने त्यो जग्गामा बेस्ट स्ट्राइकरलाई लगाउने बित्तिकै जित्ने चान्सेस ज्यादा हुँदछ। हेर्नुहोस् है, कराटेमा पनि तपाईँले हेर्नुभयो भने दुई पक्षको व्यक्तिले अर्को व्यक्तिप्रति जित हासिल गर्नु छ भने नि प्रिय, त्यो व्यक्तिले जहिले पनि कमजोर क्षेत्रमा मात्रै आक्रमण गर्दछ। किनभने कमजोर क्षेत्रमा आक्रमण गर्ने बित्तिकै उसको विजय निश्चित हुँदछ। अनि आज परमेश्वर तपाईसँग यो विषयमा वचन बोल्दै हुनुहुन्छ कि कमजोर क्षेत्र के कुरामा छ। दुष्टले तपाईको बलवान क्षेत्रमा आक्रमण गर्दैन। हुनसक्छ तपाई प्रार्थनामा बलवान हुनुहुँदछ, हुनसक्छ तपाई आत्मिक जीवनमा बलवान हुन सक्नुहुन्छ, हुनसक्छ तपाई आर्थिक क्षेत्रमा बलवान हुन सक्नुहुँदछ। तर यो बलवान क्षेत्रमा दुष्टले, शैतानले कहिले पनि आक्रमण गर्दैन। जब जब हामी बाइबल पढ्दछौँ, बाइबलले हामीलाई क्लियर बताउँदछ, दुष्टले जहिले पनि कमजोर क्षेत्रमा आक्रमण गर्दछ। अनि आज म तपाईहरुलाई दुईटा बुँदाबाट परमेश्वरको वचनद्वारा तपाईसँग बातचित गर्न चाहँदछु। एक number, when devil will attack you, दुष्ट शैतानले कहिले तपाईलाई आक्रमण गर्दछ। म मत्ती 4:2 र 3 फेरि पनि तपाईको लागिलाई वाचन गर्न चाहँदछु। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि के गर्नुभयो? भोकाउन भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। येशू कस्तो समयमा भएर जाँदै हुनुहुन्छ अहिले यो समयमा? तपाईँलाई थाहा छ, येशू चाहिँ मरुभूमिको समयमा भएर जाँदै हुनुहुन्छ। अनि आज पनि तपाईँ मरुभूमिकै जस्तो समयको यात्रामा हुनुहुँदछ होला। येशू उपवासको समयमा भएर जाँदै हुनुहुन्छ। येशूलाई जब दुष्टले परीक्षा गर्दैछ, येशू ख्रिस्टको विषयमा स्वर्गीय मौन छ। अर्को भाषाले भन्यो भने heaven is so silent when devil start tempting Jesus। हेर्नुहोस् है, हुनसक्छ तपाईँलाई पनि स्वर्गीय मौन बसेको जस्तो लागेको होला। तपाईँ पनि त्यो समय र त्यो घडीमा तपाईँ हुनुहुँदछ होला। हेर्नुहोस् है, येशू सेवकाईको पहिलो खुड्किलामा हुनुहुन्थ्यो। He is in the season of starting his ministry। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि यहाँ तपाईँ पनि आज सुरुवाती क्षणमा हुनुहुन्छ होला। जीवनको कुनै पनि बिन्दुमा तपाईँ सुरुवाती सिजनमा या समयमा हुनुहुन्छ होला। तपाईँ उपवासको समयमा हुनुहुन्छ होला। तपाईँ स्वर्गीय तपाईँको लागि मौन बसेको जस्तो समय र ऋतुमा हुनुहुँदछ होला। तर तपाईँलाई म आजको दिनमा यो कुरोबाट उत्साह गर्न चाहँदछु। हेर्नुहोस् है, येशू ख्रिस्ट पनि नि यहाँ बाइबलले के भन्दछ भने नि, उहाँ खाँचोको स्टेटमा भएर जान पर्यो, खाँचोको समयमा भएर जानु पर्यो। जब उहाँलाई खाँचो पर्यो, त्यो समयमा दुष्टले येशूलाई परीक्षा गर्न लागेको छ। अर्को भाषाले भन्यो भने यो 40 दिन 40 रातको उपवास बसिसकेको बादमा नि शैतानले, दुष्टले यसो हेर्दाखेरि येशूलाई सबैभन्दा कमजोर क्षेत्र चाहिँ के देख्यो? भोकोपन देख्यो। त्यही भएर सुरुमै नै दुष्टले येशूलाई परीक्षा गर्दै गर्दाखेरि उसले के भने थाहा छ? यदि तपाईँ परमेश्वरको पुत्र हो भने नि यो ढुङ्गालाई यो रोटी हुन भनिकन आज्ञा गर्नुहोस्। आज तपाईँ पनि खाँचोमा हुनुहुन्छ होला, अनि त्यो खाँचो तपाईँको लागिलाई कमजोरको क्षेत्र होला। हेर्नुहोस् है, अनि दुष्टले त्यसैमा आक्रमण गरेको छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने नि दाउदको कमजोरी क्षेत्र चाहिँ स्त्री थियो। अर्को भाषाले टिपिकल भाषामा भन्यो भने व्यभिचार थियो। हेर्नुहोस् है, यसै कारणले गर्दा दुष्टले दाउदलाई गिराउन सकेको मुख्य कारण किन हो? उसले आफ्नो कमजोरी क्षेत्रलाई प्रोटेक्ट गरेको छैन। तपाईँले बाइबलमा हेर्नुभयो भने पत्रुसको कमजोरको क्षेत्र, विक पोइन्ट चाहिँ के थियो थाहा छ? छिट्टो रिसाउने। अनि आज पनि तपाईँ त्यही समयमा हुनुहुँदछ होला, पत्रुस जस्तै स्टेट अफ लाइफमा हुनुहुँदछ होला। तपाईँको कमजोरी क्षेत्र रिसाउने, चटक्कै रिसाउने हुन सक्दछ। अब्राहमको कमजोरी क्षेत्र तपाईँले हेर्नुभयो भने नि ऊ ढाँट्ने, दुई दुईचोटि बाइबलमा तपाईँले अब्राहमले ढाँटेको कुरोहरू पाउनुहुँदछ। एसाउको बारेमा हेर्नुभयो भने नि तपाईँले खाना उसको लागिलाई नि खाना भोजन उसको कमजोरी क्षेत्र थियो। अनि आज हामी धेरै एसाउसँग नि रिलेट हुन सक्छौँ। हामी एसाउलाई हाम्रो आफ्नै ठाउँमा राख्न सक्छौँ कि हामी धेरै व्यक्तिहरू एसाउ जस्तो भोजनमा हामी आफैले आफैलाई कमजोर बनाइरहेका हुँदछौँ। यदि तपाईँले उडन्ते पुत्रको विक पोइन्टलाई हेर्नुभयो भने फुर्मास गर्ने है, प्रोडिगल एक्सपेन्सेस, उडाउने पैसा चाहिँ। अनि म तपाईँलाई आजको दिनमा बताउन चाहँदछु, तपाईको कमजोरी क्षेत्रमा दुष्टले आक्रमण गर्दैछ। येशूको त्यो समयमा 40 दिन 40 रात उपवास बसेको समयमा अरू कुनै क्षेत्रमा आक्रमण गरेन। सुरुवातमा येशूलाई दुष्टले रोटीको लागिलाई, खाँचोको लागिलाई आक्रमण गरेको कुरोहरू हामी यहाँ पाउँदछौँ। आज तपाईँको कमजोरी क्षेत्र के छ? तपाईँले कहिले आफैलाई स्टडी गर्नुभएको छ? हुनसक्छ तपाईँको कमजोरी क्षेत्र ब्याड कम्पनी, गलत सङ्गत हुन सक्छ। हुनसक्छ तपाईँको कमजोर क्षेत्र लो सेल्फ एस्टिम, आफैलाई जहिले पनि जहिले पनि लो देख्ने, आफैलाई जहिले पनि तुच्छ देख्ने। जब जब तपाईँकोमा यो हुँदछ, दुष्टले तपाईँलाई नि इजिली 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 आक्रमण गर्न सक्दछ। हुनसक्छ तपाईको कमजोरी क्षेत्र अर्काको विरोध गर्ने होला। एक समय परमेश्वरले मलाई भन्नुभयो, विनय, तँ तेरो कमजोरी क्षेत्र चाहिँ अर्काको विरोध गर्ने। त्यो दिनदेखि नै मैले अर्काको विरोध गर्न छोडिदिएँ। किनभने नि एकजना लेखक के भन्ने गर्ने गर्दछ भने अर्काको निन्दा गर्न, अर्काको विरोध गर्न चाहिँ महिनाभरि काम गर्नु अनि पेचेक नपाउनु जस्तै हो, तलब नपाउनु जस्तै नै हो। तपाईलाई कसैले पनि वा वा स्याबासी भनेर चेक दिँदैन, कसैले पनि तपाईलाई पैसाले भरिएको खामहरू दिँदैन। हुनसक्छ तपाईको कमजोरी क्षेत्र चाहिँ हो शारीरिक चाहना होला, सेक्स होला है। तपाईको हुनसक्छ होला तपाई व्यभिचार तपाईको लागि नै कमजोरी क्षेत्र हुन सक्दछ। हुनसक्छ तपाई पति र पत्नीलाई ढाँट्ने कमजोरी क्षेत्र हुन सक्दछ। हुनसक्छ तपाईको पैसा कमजोरी क्षेत्र हुन सक्छ। हुनसक्छ तपाई अरूलाई क्षमा नगर्ने कमजोरी क्षेत्र हुन सक्दछ होला प्रिय। हो हुन सक्छ तपाई छैन प्रिय, तपाईको कमजोरी क्षेत्र चाहिँ प्रार्थना बिनाको जीवन होला। हुनसक्छ तपाईको कमजोरी क्षेत्र चाहिँ अनाज्ञाकारिता होला। हो हुनसक्छ तपाईको कमजोरी क्षेत्र चाहिँ नि समय होला। समयको ख्याल गर्नुहुन्न, समय तपाई बर्बाद पार्नु हुँदछ। तर म तपाईलाई बताऊ, जहाँ तपाईको कमजोरी छ नि दुष्टले त्यही नै तपाईलाई एट्याक गर्दछ। यसै कारणले गर्दाखेरि यीशु जब भोकाउनु भयो नि तब मात्रै दुष्टले जब भोकाउन भयो तब मात्रै दुष्टको एन्ट्री भएको छ, शैतानको एन्ट्री भएको छ। जब तपाईलाई नि दुष्टले नि यसो हेर्दाखेरि नि जब तपाईको कमजोरी क्षेत्र देख्दछ, हुनसक्छ तपाईको फुर्मास गर्ने जग्गा कमजोरी क्षेत्र होला, ओ व्यभिचार कमजोरी क्षेत्र होला, समय फुर्सद फुर्मास गर्ने तपाईको कमजोरी क्षेत्र होला, ओ रिसाउने तपाईको कमजोरी क्षेत्र होला, व्यभिचार तपाईको कमजोरी क्षेत्र होला, अनाज्ञाकारी तपाईको कमजोरी क्षेत्र होला। तर म तपाईलाई बताउन चाहँदछु प्रिय, दुष्टले तपाईलाई त्यही जग्गामा मात्रै आक्रमण गर्छ जुन जग्गामा तपाई कमजोर हुनुहुन्छ। यसै कारणले गर्दा नि अब जब जब कमजोर पोइन्ट तपाईले थाहा पाउनुहुँदछ नि, तपाईले येशूलाई अनुग्रह माग्नु पर्दछ। प्रभु, म आफै त सक्दिनँ, तर तपाईले मलाई गर्न सक्ने बनाउनुहोस्। तपाई येशूलाई बोलाउन सक्नुहुँदछ? शैतानले तपाईलाई जहिले पनि आक्रमण गर्ने जग्गा कहाँ हो? कमजोर क्षेत्रमा। किन? उसलाई थाहा छ मैले यो व्यक्तिलाई हराउन छ, जित्नु छ भने मैले कमजोर क्षेत्रमा आक्रमण गर्न पर्दछ। यीशुको जीवनबाट नि ग्रेटेस्ट लेसन हामीले सिक्ने हो भने के सिक्ने थाहा छ? कि जब जब कमजोर क्षेत्रमा दुष्टले आक्रमण गर्दछ, वचनद्वारा हामी सुरक्षित हुन आवश्यक छ। 2 नम्बर बुँदामा म तपाईलाई लिएर जान चाहँदछु। दुष्टले तपाईलाई नि हो कमजोर क्षेत्रमा आक्रमण गर्यो भने नि अब दुष्टले तपाईलाई कहिले चाहिँ आक्रमण गर्न सक्दैन। मत्ती 4 अध्यायको 1 र 2 पद पढ्न चाहँदछु। तब दिवलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। दुई पदमा यसरी भन्दछ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि उहाँ के गर्नुभयो? भोकाउनु भयो। येशू नि यहाँ मरुभूमिमा हुनुहुन्छ, 40 दिन 40 रातको उपवासमा हुनुहुँदछ, तर मजाको कुरो नि उहाँ आत्मामा हुनुहुँदछ। He is in the spirit of God. परमेश्वरको आत्मामा उहाँ हुनुहुँदछ। अनि दुष्टले तपाईँलाई कहिले चाहिँ छुन सक्दैन थाहा छ? जब तपाईँ आत्मामा हुनुहुँदछ, किनभने तपाईँको आत्मालाई परमेश्वरले अभिषेक गर्नु भएको हुँदछ। तपाईँको आत्मालाई दुष्टले कहिले छुन सक्दैन थाहा छ? जब परमेश्वरको आत्माले तपाईँलाई अभिषेक गरेको हुँदछ। तपाईँको आत्मालाई दुष्टले कहिले छुन सक्दैन थाहा छ? जब तपाईँमा परमेश्वरको धार्मिकता छ। अनि त्यो धार्मिकता कसरी आउँदछ थाहा छ? बाइबलले भन्दछ येशू ख्रीष्टको नाउँमा गरिएको विश्वासद्वारा परमेश्वरको धार्मिकता तपाईँमा आउँदछ। व्यवस्था कर्मले धर्मले दिन नसक्ने धार्मिकता, परमेश्वरको धार्मिकता चाहिँ अब तपाई कहाँ आउँदछ? जब तपाईले येशूको नाउँमा विश्वास गर्न लाग्नुहुँदछ। दुष्टले तपाईलाई कहिले तपाईको आत्मालाई छुन सक्दैन। थाहा छ, जब तपाईको नयाँ जन्म हुँदछ। एक समय एकजना महा उच्च ओहदाका व्यक्ति जसको नाम निकोदेमस यीशु कहाँ आउँदछन् अनि यो समयमा निकोदेमसले यीशुलाई सोध्दछन्, गुरुज्यू तपाई परमेश्वर तपाईको साथमा नहुनु भएको भए त नि तपाईले यो परमेश्वरको राज्यको कामहरू गर्न सक्नुहुन्न थियो। तर यीशुले के भन्नुभयो थाहा छ? यदि तिमी नयाँ गरी गरी जन्मेनौ भने तिमी परमेश्वरको राज्यमा तिमी प्रवेश गर्न सक्दैनौ। अब कहिले हामी नयाँ गरी जन्मिन्छौँ थाहा छ? जब हामीले यीशुको नाउँमा विश्वास गर्दछौँ। के तपाईँले यीशुको नाउँमा विश्वास गर्नुभएको छ? यीशुको नाउँमा मात्रै तपाईँको चङ्गाई छ, यीशुको नाउँमा मात्रै तपाईँको क्षमादान छ, यीशुको नाउँमा मात्रै श्रापहरू तोडिन्दछ, यीशुको नाउँमा मात्रै परमेश्वरको सन्तान बनिने हक र अधिकार तपाईँले पाउनुहुँदछ। यीशुको नाउँमा मात्रै तपाईँले अनन्त अनन्त अनन्त, कमान कमान कमान, अनन्त जीवन प्राप्त गर्नुहुँदछ। हेर्नुहोस् है, येशू ख्रिस्ट चाहिँ मरुभूमिमा हुनुहुन्थ्यो, yet he is in the spirit of God. हेर्नुहोस् है, येशू ख्रिस्ट कुन समयमा हुनुहुन्थ्यो थाहा छ? मरुभूमिको समयमा हुनुहुन्थ्यो। He is in the season of a wilderness, yet God found him in the spirit of the Lord. परमेश्वरको आत्मामा हुनुहुँदथ्यो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तपाईँ नि हो यो मरुभूमिको समयलाई नि इजिली ह्यान्डल गर्न सक्नुहुन्छ जब तपाईँ परमेश्वरको आत्मामा तपाईँ हुनुहुँदछ। हेर्नुहोस् है, तपाईँको जीवनमा भएको अभावलाई नि सजिलैसँगले सामना गर्न सक्नुहुँदछ जब तपाईँ परमेश्वरको आत्मामा हुनुहुँदछ। हेर्नुहोस् है, तपाईँको जीवनमा भएको दुविधा छ नि, के गरौँ, कसो गरौँ, के गरौँ, कसलाई विश्वास गरौँ, के सल्लाह लिउँ, के निर्णय गरौँ भनेर कन्फ्युजन छ नि, त्यो इजिली तपाईँ ह्यान्डल गर्न सक्नुहुँदछ। कहिले थाहा छ? जब तपाईँ परमेश्वरको आत्मामा, जब तपाईँ आत्मामा हुनुहुँदछ नि, तपाईँ इजिली त्यो कुरोलाई ह्यान्डल गर्न सक्नुहुँदछ। बाइबलमा नि एक समय, बाइबलमा एक समय नै जब हामी प्रकाशित वाक्य 1 अध्यायको 9 देखि 11 सम्म पढ्दछौँ, बाइबल यसरी भन्दछ, म यूहन्ना तिमीहरूको दाजु, तिमीहरूको साथसाथै यीशुमा भएको कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परम परमेश्वरको वचन र यीशु ख्रिस्टको गवाईको खातिर म पत्मस भन्ने टापुमा थिएँ। हेर्नुहोस् है, पत्मस भन्ने टापुमा को थियो? परमेश्वरको चेला प्रेरित यूहन्ना थियो। अनि यहाँ बाइबलले भन्दछ 10 पदले, परमप्रभुको दिनमा म आत्मामा थिएँ। हेर्नुहोस् है, केमा थिए अरे? आत्मामा थिए। अनि यहाँ बाइबलले भन्दछ, र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। कहाँ? पत्मस टापुमा आत्मामा छन् को? प्रेरित यूहन्ना। अनि बाइबलले भन्दछ उसले परमेश्वरको आवाज सुन्न थाल्यो। 11 पद, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसियोस, स्मर्ना, पर्गमम, थियाट्री, सार्डिस, फिलाडेल्फिया र लाउडोसियाका मण्डलीलाई लेख। यहाँ यूहन्ना नि पत्मस टापुमा छ। अनि पत्मस टापु कस्तो भनेर तपाईँ दुविधामा हुनुहुन्छ भने नि, पत्मस टापु चाहिँ यस्तो टापु जहाँ सापै साप भएको जग्गा हो। अनि तपाईँले यहाँ देख्नुहुँदछ यो सापै साप भएको जग्गामा पनि नि यूहन्ना चाहिँ नि आत्मामा थियो। समस्यामा पनि नि ऊ आत्मामा थियो। जब ऊ आत्मामा थियो नि, उसले परमेश्वरको आवाज सुन्न थाल्यो। उसले त नि सापको आवाज सुन्न पर्ने नि होइन, तर उसले परमेश्वरको आवाज सुन्दैछ। किन थाहा छ? ऊ आत्मामा छ। आज तपाईँ पनि पेन्डेमिकमा हुनुहुन्छ, के को आवाज सुन्दै हुनुहुन्छ? जब तपाईँ आत्मामा हुनुहुन्छ भने नि पेन्डेमिकको सकियो, मरियो, ओ अब विनाश हुने रहेछु भन्ने आवाज तपाईँले सुन्नभन्दा पनि ज्यादा के सुन्न थाल्नुहुनेछ थाहा छ? परमेश्वरको आवाज, परमेश्वरको तपाईँले वचन सुन्न लाग्नुहुनेछ। उसले सापको स्वर चाहिँ आवाज सुन्न पर्ने हो। ऊ चाहिँ अब म मर्छु, किनभने रोमको साम्राज्यले नि उसलाई पत्मसको टापुमा राख्दै गर्दा उसले जाने ठाउँ कहीँ देखेको छैन। ऊ आत्मामा छ, समस्यामा पनि ऊ आत्मामा छ, प्रभुको उपस्थितिमा छ। हो, उसको कान चाहिँ यति चनाखो छ नि, उसले परमेश्वरको आवाज सुन्न थाल्यो। तपाई आज अभावमा हुनुहुन्छ होला, तपाई आज समस्यामा हुनुहुन्छ होला, हुनसक्छ तपाई यो पेन्डेमिकमा आफ्नो आफन्त गुमाउन परेको होला, तर तपाई कसको आवाज सुन्दै हुनुहुन्छ प्रिया? ओ यूहन्नाले चाहिँ नि साँपको, पत्मस टापुको समस्याको, असजिलोपनको आवाज भन्दा पनि ज्यादा परमेश्वरको आवाजलाई सुन्दैछ। आज तपाई परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ। कमान, परमेश्वरको आवाज सुन्दै गर्दाखेरि नि प्रिया, म तपाईलाई यो कुराबाट उत्साह गर्न चाहँदछु नि, तपाईले सङ्घर्ष गर्दै गर्नुभएको नि कुनै पनि कुरो तपाईको आँखा अगाडि असजिलो लाग्छ होला, सजिलो तरिकाले तपाई त्यसलाई सामना गर्न सक्नुहुनेछ। किन थाहा छ? किनभने you are in the spirit. यीशुले नि त्यो मरुभूमिको समयलाई किन ह्यान्डल गर्न सक्नुभयो थाहा छ? किनभने उहाँ आत्मामा हुनुहुँदथ्यो, उहाँ एक्लो हुनुहुन्थ्यो, तर पनि नि त्यो एक्लोपनलाई उहाँले किन कसरी सामना गर्न सक्नुभयो थाहा छ? किनभने उहाँ आत्मामा हुनुहुन्थ्यो। उहाँलाई नि हो रोटीको अभाव थियो, त्यो रोटीको अभावलाई पनि उहाँले सामना गर्नुभयो थाहा छ तपाईँलाई? किन? किनभने उहाँ आत्मामा हुनुहुँदथ्यो। जब तपाईँ आत्मामा हुनुहुँदछ, जब परमेश्वरको उपस्थितिमा हुनुहुँदछ, जब तपाईँ वचनमा हुनुहुँदछ नि, तपाईँलाई कुनै पनि कुरो नि यौँ सजिलो लाग्दछ। किन? किनभने आत्मामा जो व्यक्ति छ नि त्यो व्यक्तिकोमा चाहिँ परमेश्वरको उपस्थिति हुँदछ। किनभने बाइबलले भन्दछ परमेश्वर आत्मा हुनुहुँदछ। त्यो आत्मामा रहनुहुने परमेश्वर आज तपाईसँग बातचित गर्दै हुनुहुन्छ। आज मेरो तपाईलाई प्रश्न छ, दुष्टले तपाईलाई एट्याक गर्दै होला। हेर्नुहोस् है, यीशुलाई नै शैतानले एट्याक गर्दै थियो, तर यीशु त्यो एट्याकमाथि विजय हुन भयो। शैतानले नि यीशुको कमजोर क्षेत्रलाई एट्याक गर्दै थियो, तर कमजोर क्षेत्रमा एट्याक आउँदै गर्दाखेरि पनि नि यीशुले डिफेन्सिभ गेम खेल्नु भएन, आफूलाई सुरक्षा गर्ने गेम खेल्नु भएन, तर दुष्टमाथि नि दुष्टले ल्याएको परीक्षामाथि यीशु विजय हुनुभयो। किन थाहा छ? किनभने उहाँकोमा वचन थियो। हो, वचन थियो। जसकोमा वचन छ नि त्यो व्यक्तिकोमा परमेश्वर हुनुहुँदछ। मेरो तपाईँलाई आजको दिनमा नि यो प्रश्न छ, के तपाईँकोमा परमेश्वरको वचन छ? के परमेश्वर तपाईँसँग हुनुहुँदछ? यदि हुनुहुन्न भने नि आज तपाईँले आफैलाई प्रश्न गर्नुहोस् है, प्रश्न गर्नुहोस्। येशूले तपाईले सामना गर्न नसकेको, तपाईले जित्न नसकेको, दुष्टले तपाईलाई आक्रमण गर्दै गर्दा जित्न नसकेकोमा जित्न सक्ने बनाउनु हुँदछ जब उहाँको उपस्थितिमा तपाई आउनु हुँदछ। जाँदा जाँदै नि म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। यदि तपाईको शारीरिक मृत्यु अहिले नै भयो भने तपाईको अनन्तता तपाई कहाँ बिताउँदै हुनुहुन्छ? तपाईले कहिले प्रश्न गर्नुभएको छ, where I will be after my physical death? मेरो आत्मा कहाँ जाँदछ? यीशुले नि यसरी भन्नुभयो, जसले मलाई विश्वास गर्दछ त्यसले अनन्त जीवन प्राप्त गर्दछ। त्यो अनन्त जीवन नि तपाईको शारीरिक मृत्युको बादमा पनि जीवन छ। त्यो जीवनमा प्रवेश गर्नका लागिलाई नि यीशु तपाई र मेरो लागि आउन भयो। के त्यो यीशुलाई तपाईले विश्वास गर्नुभएको छ? छैन? आउनुहोस्, त्यो यीशुलाई बोलाउनुहोस्। प्रभु येशू मेरो जीवनमा आउनुहोस्। मेरो मुखले यीशुलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले यीशुको पुनरुत्थानमाथि विश्वास गर्दछु। मलाई सहायता गर्नुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्। अबदेखि उपरान्त म तपाईँको लागिलाई जिउनेछु, यीशुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने नि तपाईँको नयाँ जन्म भएको छ। हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको लागि उपयोगी सामग्रीहरू जसले तपाईँलाई ख्रिस्टमा भएको विश्वासमा बढ्नका लागि सहायता गर्नेछ, त्यो सामग्री हामी तपाईँहरूको हात लगाइदिनेछौँ।
प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।